यो पहिरो, यो घ्याप्चेको पहिरो जान चाहिँ कहिलेबाट सुरु भयो त अब?
यो हाम्रो घ्याप्चेको पहिरो जान भनेको सुरु भएको भनेको हामी अब सानो हुँदैखेरि गएको पहिरो त अब यो 45-46 वर्षबाटै साल अगाडिबाटै त्यो सुरु भएर चाहिँ अब गयो। यसमा अब पहिले पहिले कत्रो यो पहरो कहाँ कहाँ के थियो, हाम्रो यो अब यो बसोबास नै थियो हाम्रो। यसमा अब यो बसोबास हुँदा पनि अब पहिरोले गर्दा सब हाम्रो 2-3 गाविसलाई नै क्षति गराएको छ यस ठाउँमा।
हजुर।
अब यो हाम्रो भनेको सबभन्दा क्षति बेसी भएको भनेको हाम्रो यो अहिले यही लिखु गाउँपालिकाको हाम्रो यो फलाटे टोल र खती टोललाई चाहिँ धेरै क्षति पुगेछ अहिले। अब योभन्दा अब पहिले यति डाँडो अर्को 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 थियो, अहिले उसै तेर्सी तेर्सी हुँदै ढल्किँदै गइरहेछ। अब यो अब बसोबासो नै कहाँ पुग्नुपर्ने र के गर्नुपर्छ भने सरकारले के गर्ने हो भन्ने कुरा हामी बिचत्ते पनि छौँ यसमा।
अनि यो छ नि पहिरो, नेपालकै ठुलो पहिरो कि अब त्यो गहिरनी पहिरो के भन्छ नि, के भनेर चिनिन्छ यसलाई चाहिँ?
अब नेपालको चाहिँ अब भनेको अब हामीले त्यति अब कस्तो हो भने नेपालको चाहिँ पहिलो चाहिँ यो दोस्रो चाहिँ पहिरो भनेर घ्याप्चेको दोस्रो पहिरो भन्ने कुरो सुनिन्छ। अब हजुर।
दोस्रो ठुलो भनेर चिनिन्छ है? अनि लगातार गइरहने पहिरो पनि भनेर चिनिन्छ यसलाई त?
यसलाई त लगातार गएर अहिले तपाईँ हामी यहाँ बस्दाखेरि के हो भने अहिले चाहिँ अलिक त्यति गएको छैन, नत्र भने हामी यहाँ बस्दाखेरि त्यो हावा धुलो हावा त जो बर्खामा बरु त्यति नजाँदाखेरि पनि हिउँदमा गएर हामी यहाँ बस्दाखेरि बाख्रा बस्तीले घाँस पनि खान नपाउँथ्यो, त्यसले खान नहुने हुँदो रहेछ त्यो धुलो खाएर लाएर हामी यहाँ बस्यो भने सबै सेतै सेतो हुन्थ्यो हामी।
त्यसो बर्खामा भन्दा चाहिँ अरू टाइममा बढी जान्छ।
हजुर।